Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by Jagadamba.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Retelecast on G Nepal 4K TV.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार हजुर। आज हजुर यो गोरेटो जोगिन्दरको पानको दुकानमा हजुर देशको मान्छे हजुर, हामीले मात्रै होइन हजुर, हाम्रो आमा बुबा कका ककी ममा माइजू फुपू फुपाजू साला साली जेठान देउरानी देखि लिएर हजुरबा हजुरआमा सारा संसारले चिनेको मान्छे को हुनुहुन्छ? गेस गर्नुभयो? गेस गर्नुभयो। आनन्द भन्न साथ आनन्द कार्की दाई आउनुभएछ। नमस्कार।
नमस्कार एकदम।
दाजु, आराम हुनुहुन्छ? हट, एकचोटि हात मिलाउँछु। जय रामजी कि तपाईँ जय महा सरस्वती। महा सरस्वतीको ब्रह्मपुत्रलाई आज भेट्ने मौका पाए हजुर, नाट्येश्वरी नाट्येश्वरी माताको होइन। एसिया, युरोप, अमेरिका विभिन्न भ्रमण हुनुहुन्थ्यो, कहिले नेपाल फर्किनु भयो हजुर?
हिजो मात्रै फर्के।
हिजो भर्खर मात्रै।
आज पान खान आएँ।
तपाईँ कस्तो कलाकार हजुर? तपाईँ त देश होइन महादेश घुम्नुभएछ, कहिले एसिया, कहिले युरोप, कहिले अमेरिका।
मैले एसिया पनि गएँ अनि युरोप पनि गएँ।
हजुर,
जस वर्ल्ड टुरै भनौँ न, वर्ल्ड टुर भयो।
वर्ल्ड टुर गर्नुभयो हजुर। अच्छा, कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पानले स्वागत गरौँ हजुर? आनन्द हजुर,
यस्तो छ सबैलाई मिठा होइन, कुरा पनि मिठा, पान पनि मिठा, खाँदा पनि मिठा खाएपछि आनन्द आउँछ।
मिठा हजुर, अस्ति भर्खर मात्रै एउटा गीत आएको थियो नि हजुरको, अहिले जान्छु, अस्ति जहाँ पिकनिकमा गयो त्यही हजुर, सत्यनारायण पूजामा त्यही हजुर, रुद्रीमा लायो रुद्रीमा त्यही छ हजुर, यो तपाईँको जन्ती गयो जन्तीमा पनि त्यही गीत बज्छ हजुर, रतौलीमा पनि त्यही गीत बज्छ हजुर, होइन दोहोरी साँझमा गए पनि त्यही गीत बज्छ हजुर। यो हाम्रो के भन्छ दुर्गेश थापावाला गीत हजुर। गीत त हजुरले पनि गाउनु भएको तर दुश्मन अलिकति दुहरब गाइदिनु मिल्छ? दुहरब हजुर, दुख्न मान्दिनँ होला, दुहरब हजुर, दुहरब हजुर।
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
अस्ति हाम्रो फुलमतीहरूले देखाउँदै थियो सुना त जोगिन्दर, अनन्त कार्की भैयाहरू गए, ऊ हनुमान नेपालीमा हनुमान चालिसा गए है, हनुमान चालिसा ओकर आनन्द कार्की वाला सुना न भनेर हामीलाई सुनाएको थियो हजुर। त्यो हजुरले कहिले गाउनुभएछ? यो हामीलाई जानकारी थिएन हजुर, परिवार फुलमतीले देखाएर थाहा भएछ हजुर।
यो निस्केको भर्खरै हो, 4 महिना जस्तो भयो होला।
हजुर हजुर, अच्छा।
तर एकदमै राम्रो, एउटा नेपालमा पहिलो आनन्द कार्की हो जसले हनुमान चालिसा पहिलोचोटि।
पहिलोचोटि हजुर, पहिलोचोटि छ कि पहिलोचोटि छ कि फर्स्टचोटि छ यो?
पहिलो नै गायक नै, फर्स्टचोटि।
फर्स्टचोटि इतिहासमा, नेपालको सङ्गीत इतिहासमा पहिलोचोटि हनुमान चालिसा अनन्त कार्की दाजुले गाउनुभएछ।
गाउनुभयो।
हजुरले अहिलेसम्म लगभग 2025 गीत गाउनुभयो?
5000।
5000? अरे बाप रे बाप, तपाईँलाई 5 दिनको समय दियो नेपाल सरकारले होइन? तपाईँले गाएको 5000 गीत मलाई लेखेर चाहिँ यहाँ बुझाउनुहोस् भनेर बुझाउन सक्नुहुन्छ?
एकदम 100%।
5000 बुझाइदिनुहुन्छ?
5000।
4999 पछि 1 5000 आउँछ, यो पनि बुझाइदिनुहुन्छ?
5000 बुझाइदिन्छु। अहिले त 5002 भइसक्यो।
हजुरले गीत गाउनु छ, डायरीमा लेखिहाल्नुहुन्छ?
हो, डायरी छ, डायरीमा लेख्ने हो। अब म 2042 सालदेखि गाइरहेको छु कन्टिन्युस।
हजुर,
पहिले पहिले त मुभीमा त दिनमा 4वटा 5वटा गीतहरू रेकर्डिङ गर्थेँ हजुर।
दिनको हजुर। हजुरले यत्रो गीत गाउनु, पहिलो गीत याद छ हजुरलाई? पहिलो गीत हजुरले पहिलो गीत दर्शकहरूलाई दिनुभएको, लाखौँ दर्शक महानुभाव हेरिराख्नु भएको छ, संसारबाट हेरिराख्नु भएको छ, ओएसआर डिजिटल मार्फत, बागमती टेलिभिजन मार्फत, ती दर्शक महानुभावको लागि हजुरको पहिलो गीत गुनगुनाइदिन मिल्छ हजुर?
एकदम एकदम पहिलो गीत एकदम एकदम याद छ। हजुर हजुर हजुर। तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन,
अरे भाइ,
मेरा दोषहरू भन, मेरा दोषहरू भन, मौन बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन।
अच्छा, हजुरलाई हामीले आधुनिक गायक भने कि पसो गायक भने कि भजन गायक भने कि तपाईँको चाहिँ कुन गायक भनेर चाहिँ सम्बोधन गर्ने हजुरलाई?
गायक खालि,
गायक आनन्द कार्की
त्यसमा सबै आउँछ।
सबै हजुर,
एउटा टाइपको गायक हुन चाहन्न म, किनभने त्यो आवाज हो।
बस सबै फरकको गीतहरू गाइसक्नु भएछ हजुरले।
हजुर हजुर हजुर, मैले
जस्तो हजुरले लोकदोहोरी पनि गाउनुभएछ, लोकदोहोरी हजुर
हजुर लोकदोहोरी गाएँ, गजल गाएँ।
हजुर,
गजलको सुरुवातै नेपालमा मैले गरेँ हजुर, होइन।
गजलको, अच्छा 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 हजुर।
त्यसपछि चलचित्रका गीतहरू यहाँले सुनेकै छ।
है त्यो त धेरै नै धेरै नै हजुर, जन्म जन्मदेखि लिएर हजुर होइन,
चलचित्र हजुर हजुर, चलचित्रमा फिल्म चलचित्रमा चाहिँ जुन गीतहरू हजुर लोक टाइपका गीतहरू पनि त्यसैमा छन्।
भरे आउँछु सपनीमा हजुर, यस्ता यस्ता हिट हिट गीतहरू हजुर
भजन पनि गाएँ, राष्ट्रिय गीत पनि गाएँ,
हजुर।
अनि अरू अन्य भाषाहरूमा पनि गाएँ मैले गीतहरू, होइन।
मैथिली भोजपुरीमा त अस्ति एकचोटि हामीलाई योभन्दा अगाडि पान पसलमा आउँदा मैथिली भोजपुरी गाइदिनु भएको थियो हजुर।
अस्ति हजुर हजुर त्यसमा गाएँ। अब म कोरियन गीत पनि पहिलो गाएको होला म, हजुर कोरियन गीत पनि गाएँ।
कोरियन गीत गाउनुभएछ पहिलो हजुर।
हजुर हजुर
अच्छा अनन्त दाजु, हजुर गजलको सुरुवात नेपालमा गर्ने पहिलो व्यक्ति होइन?
हजुर,
त्योभन्दा अगाडि गजल गाइँदैन थियो नेपालमा हजुर?
गजल गाउँदैन थिएँ, खालि लेखमा आउँथ्यो सायद।
अच्छा, गाइँदैन थियो हजुर।
हजुर
गजलको सुरुवात तपाईँले त जो आफ्नै रेकर्ड आफैले तोडिराख्नु भएछ कि क्या हजुर, इतिहासको रेकर्ड हजुर?
हजुर, त्यो भन्न पनि मिल्यो। त्यो रेडियो नेपालमा पहिलो गजल रेकर्ड गरेको थिएँ मैले।
हजुर,
त्यो जीवनमा धेरै खोला तर्नु छ,
वाह वाह
जीवनमा धेरै खोला तर्नु छ,
हजुर,
कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए।
आहा एउटा कुनै विदेशी भाषाको एउटा दुई हरफ कुनै गीत याद छ हजुरलाई? हिन्दी भाषा बाहेक कुनै अरू कुनै उर्दू सुर्दू त बङ्गाली सङ्गाली कुनै याद छ?
विदेशी छ नि एकदम। अब उर्दू नै सुनौँ, उर्दू सबैले ए अब
उर्दू एउटा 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 हजुर, उर्दू हामीले अहिलेसम्म सुनेको थिएन हजुर, एकचोटि सुनाउनु मिल्छ हजुर? दुई हरफ मात्रै हजुर, यो हामी पानवालाको लागि हजुर, दुःख नमान्ने होला, क्षमा चाहन्छु हजुर। छोटी मान्छे बढी बात नभन्ने होला, क्षमा चाहन्छु। जय नाट्येश्वरी माता हजुर।
रंजिशी सही दिल ही दुखाने के लिए आ, रंजिशी सही आ फिर से मुझे छोड़ के जाने के लिए आ, रंजिशी सही दिल ही दुखाने के लिए आ, रंजिशी सही।
अरे भाइ, अब हजुरको पान पनि बनिसकेको छ, अब यो पान खाउँ हजुर। जय भगवान, जय भगवान, जय भगवान।
Thank you, thank you हजुर,
मिठा पान छ हजुर। बस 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 बस।
एकदम धन्यवाद हजुर। यो पानको चाहिँ कति दाम होला, म दाम तिर्नको लागि चाहिँ रेडी छु।
अब पान लिनुभन्दा फेरि पान खाँदाखेरि यताउता के हुन्छ, यो प्यासन टिस्युले हजुर बस यो मुख पुस्नु होला हजुर।
हजुर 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 हजुर, म हजुर क्युआर गरिदिन्छु, हुन्छ हजुर?
यो प्यासन टिस्यु बहुत राम्रो हजुर छ, बहुत राम्रो छ हजुर। कि पैसा दिन लाग्नु भएछ हजुर? हजुर जस्तो ठुलो मान्छेलाई त अब एउटा पानको के पैसा लिने हजुर?
हजुर।
ठिक छ, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको क्युआर छ हजुर।
हजुर हजुर, ल हजुर,
यहाँ घन्टी बजिसक्यो हजुर, आइसक्यो।
ए आइसक्यो हजुर।
राष्ट्रिय वाणिज्य ब्याङ्क नै छ हजुर, त्यहाँ हाल्नु पाएको छैन, तुरन्त आइहाल्यो।
हजुर, ए हजुर, कति राम्रो।
त्यही भएर मान्छेले विश्वास गर्छ राष्ट्रिय वाणिज्य ब्याङ्क।
हो, thank you thank you thank you thank you हजुर,
धन्यवाद हजुर, धन्यवाद हजुर। बस यो पान लिइदिनु पहिला, पान लिइदिनु हजुर। बस
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
यो सानो व्यापारिक विश्राम हजुर, व्यापारी विश्राम लिनै पर्छ हजुर, किनभने जोगिन्दरको पनि पेट छ हजुर। दुईटा रोटी यति अचारको लागि हामीले सानो ब्रेक लिए। ब्रेकपछि हजुर पुनः हजुर सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई यो गोरेटो जोगिन्दर पानको दोकानको यो प्रोप्राइटर हजुर साहुजी हजुर जोगिन्दरको फेरि पनि नमन हजुर। अब हजुर हजुरलाई अब हामी अलिकति हजुर बचपन कालतिर लाँदैछौँ हजुर।
धन्यवाद।
योलाई के भन्छ हामी त अब त्यति पढेको छैन, हाम्रो बेटाले भन्थ्यो सेगमेन्ट भन्छ। हामीसँग तिनवटा सेगमेन्ट छ हजुर, बुझ्नुभयो। ती दिनहरू सबभन्दा पहिला हजुरलाई म यो दिन्छु हजुर।
हजुर
यो के छ पहिला भन्नुहोस् हजुर।
हजुर, यो त दसैँ तिहारमा पिङ खेल्नुपर्छ
पिङ खेल्नु, यो कुन पिङ भन्छ हजुर?
हजुर। यो लिङ्गे पिङ
लिङ्गे पिङ। हजुरले बचपन कालमा यो लिङ्गे पिङ खेल्नुभयो कि भएन?
खेलेको छु। यो जमिन छोड्नुपर्छ नि त, त्यस कारणले यो त हजुर हजुर हजुर।
बस दसैँमा त जमिन छोड्नुपर्छ हजुर, त्यो दसैँमा जमिन। हजुरले कहिले कुन कुन समयमा कुन उमेरमा खेल्नुभयो यो पिङ?
यो मैले त्यही 3-4 वर्षको उमेरमा।
3-4 वर्षको।
हजुर, होइन होइन, आमाले यसो चढाएर यसै खेलाइदिनु भएको 4-5 5-6 वर्षभन्दा।
एक्लै खेल्नुभयो कि सिङ्गल साथी साथीसँग बसेर खेल्नुभयो? आमाले खेलाइदिनु भयो भएर उभिएर खेल्नु भएन, बसेर खेल्नुभयो पहिला सुरुमा।
हजुर, 5-6 वर्षको उमेरमा। त्यसपछि फेरि ठुलो भएर पनि खेलेँ।
अच्छा, पिङलाई पल्टाउने कोसिस गर्नुभयो कि भएन?
हजुर, त्यो गएन गरिनँ, अलिक डर लाग्यो।
गर्नु भएन। खेल्दा एक्लै खेल्नुभयो कि दुईजना मिलेर खेल्नुभयो?
अलिक ठुलो भएपछि साथीहरूसित।
साथीहरूसँग।
हजुर हजुर हजुर, हो।
एउटा साथीले यताबाट हुत्याउने, अर्को साथीले यताबाट हुत्याउने। डर लाग्यो कि लागेन हजुर?
अब त्यति बेला लागेन, बच्चामा चाहिँ लागेको थियो, त्यति बेला लागेन।
हजुर भनेपछि बच्चामा लाग्यो त त्यति बेला लागेन भनेपछि कतै दारू रुख पाएर त खेल्नु भएको थिएन हजुर?
त्यस्तो त्यस्तो थिएन, त्यस्तो थिएन।
त्यस्तो थिएन हजुर। अच्छा, भनेपछि अहिले पनि खेल्नुहुन्छ कहिलेकाहीँ दसैँमा घर जाँदा अथवा बाटोमा
कहिलेकाहीँ रमाइलोको लागि चढ्न मन लाग्छ, खेल्छु।
खेल्नुहुन्छ?
हजुर हजुर हजुर
सधैँ दसैँमा जमिन छोड्नुहुन्छ हजुर? यो के छ भन्नुहोस् त पहिला हजुर।
हजुर। अब यो त अब हामी अब यसबाट चाहिँ घिउ पकाउँछौँ, मही हुन्छ, मही पारेको ठेकी ठेकी।
हो, यसलाई के भन्छ? मोही पारेको भन्छ। ठेकीमा हजुर मोही पारेको।
हजुर,
हजुरले जिन्दगीमा मोही पार्नु भयो कि भएन?
मैले चाहिँ पारिनँ।
पार्नु भएन
हजुर, मै पारिनँ, तर मै खाएँ, घिउ खाएँ, अहिले पनि खाइरहेको छु होइन।
हजुर। मोही खानुभयो। अच्छा हजुर, घरमा मोही पारिन्थ्यो कि पारिँदैन थियो हजुरको?
तर पारिन्थ्यो पारिन्थ्यो।
पारिन्थ्यो हजुर। गाई भैँसीहरू चराउन जानुभयो कि भएन कता, अथवा गाई भैँसीहरूलाई घाँस काट्नलाई अथवा गाई भैँसी चराउनको निम्ति जङ्गलतिर चाहिँ जानुभयो कि भएन
त्यस्तो चाहिँ चराउन चाहिँ गइनँ, तर जङ्गलतिर त बच्चामा अब साथी आफूभन्दा ठुलो दाईहरूसित यसो घुम्न चाहिँ गइयो, तर यसो चराउन चाहिँ त्यसो चाहिँ गइनँ।
हजुर? यो के छ भन्नुहोस् त हजुर पहिला आनन्द दाजु।
अब यो त स्कुल हो हाम्रो, सरकारी स्कुल।
स्कुल, सरकारी स्कुल हजुर।
यो त सोलुको जस्तै छ नि यो।
सरकारी स्कुल पढ्नुभयो कि प्राइभेट हजुर? यो 77 जिल्लाको सरकारी स्कुलको प्रतिनिधित्व गर्छ हजुर यो स्कुलले हजुर।
हजुर म हजुर हजुर, यो सल्लेरीको त होइन, जे होस् गाउँको एउटा सरकारी हजुर समुदायको यस्तै प्रकारकै सोलुमा चाहिँ यसको छ।
बस एउटा सरकारी स्कुल हो, सामुदायिक स्कुल हो हजुर, सामुदायिक विद्यालय हजुर। बस तपाईँ पढ्नुभयो सरकारी स्कुल
सरकारी स्कुलमा पढेँ, तर धेर पढ्न पाइनँ।
हजुर?
अब 3-4 कक्षासम्म पढेर फेरि इन्डिया गएँ पढ्नलाई।
अच्छा,
त्यसलाई इन्डियामा फेरि कक्षा 1 देखि नै पढ्न पाएँ।
ए अच्छा, नेपालमा 3-4 कक्षा पढिसकेपछि फेरि इन्डियामा एकदेखि पढ्नुभयो।
हजुर हजुर,
बाफ्रे बाप, भनेपछि इन्डियाबाट 10 क्लास पढेर आएको भए त यहाँ 16 क्लासमा भर्ना हुने रहेछ हजुर त,
16 क्लासमा
होइन? अच्छा, सरकारी स्कुलमा पढ्दाको कुनै याद छ हजुर?
10 को 16 हुन्थ्यो हजुर।
गुरुआमा गुरुबाले हजुरलाई अथवा पढ भनेर निर्देशन दिनुभएको, अथवा कहिले छडीले हानेर पिट्नु भएको, अथवा कहिले काहीँ डर लागेको साथीभाइ, त्यस्तो कुनै याद गर्छ? हाम्रो दर्शक बाहुनलाई बताइदिनु मिल्छ हजुर?
अब म चाहिँ घर जाने बेलामा चाहिँ
हजुर
आफ्नो लगाएको त्यो पट्टु हुन्छ नि, नारा हुन्छ नि,
हजुर, बस बस, तुना हजुर, इनारको हजुर।
हजुर, इनार त्यसलाई खोलेर चाहिँ आफू चाहिँ के नलगाउने अरे, त्यसलाई लिएर चाहिँ कुकुरलाई चाहिँ बाँधेर डोराएर हिँड्थे अरे।
अच्छा, यस्तै त्यो इनारको तुनाले हजुर।
हजुर
त्यो त बडा तपाईँले बडा राम्रो हँसाउनु भयो हजुर यो।
अरे बाप रे बाप।
त्यो चाहिँ पछि थाहा पाएँ मैले होइन।
हजुर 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 हजुर।
अनि धुलो माटोमा खेल्न खुब मन पर्थ्यो अरे।
तपाईँलाई हजुर हजुरलाई हामीले यो देखाउँदैछौँ हजुर।
हजुर हजुर
यो के छ भन्नुहोस् अनन्त दाजु, दुःख नमानिदिनु होला फेरि, हामीले फेरि यो के के देखाएर मेरो यो समय बर्बाद गरिरहेछ नसम्झिनु होला।
हजुर, यो भेडा। हजुर हजुर, होइन होइन, यो यो त तपाईँले यस्तो चिज देखाइदिनु भयो मलाई अहिलेसम्म, ताकि हामीले बिर्सेका चिजहरूलाई, हाम्रो संस्कारमा हुने चिजहरूलाई नि हामीले बिर्सिनु हुँदैन भन्ने चिज छ नि, त्यो मलाई फेरि रिकल गराइदिनु भयो।
पानवालाले हृदयको मान्छे सम्झेर हजुरलाई सोधिरहेछु हजुर। हजुर हजुर, बस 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 बस। अच्छा अच्छा अच्छा, हजुर हजुर हजुर, इन्ट्रेस्टिङ कुरो हजुर हजुर हजुर।
अब यो भेडाहरू होइन, अब यो पनि आफ्नो पुरानो समयमा फर्केँ म, यसमा पनि म हिँडेको छु साथीभाइहरूसित, अरूले डराउँदै हिँड्थे, आफू पनि सँगै हिँड्यो।
बस भेडा चराउनलाई। अच्छा
त्यो समय पनि तपाईँले याद दिलाइदिनु भयो, thank you so much.
अच्छा, भेडा चराउन जाँदा बिहान गएर बेलुका आउनुहुन्थ्यो कि अथवा भिडी गोठमै बसेर 2-4 दिनमा फर्किनुहुन्थ्यो पहाडतिर हिमालतिर?
अब मलाई त्यति याद चाहिँ छैन, जे होस् बसिएको चाहिँ छ जस्तो लागिरहेछ।
आफ्नै भेडा चराउन जानुभएछ कि साथीभाइहरूको भेडा चराउन चाहिँ?
साथीभाइहरूको आफू त्यस्तो त थिएन।
साथीभाइ। हजुरको घरमा चाहिँ भेडा थियो कि थिएन? भेडा बाख्रा केही थिएन, गाई भैँसी मात्रै थियो।
गाई भैँसी बाख्रा चाहिँ थियो,
अच्छा,
खसी भन्छ नि।
खसी खसी हजुर, खसी बोका हजुर।
हजुर हजुर
अच्छा, जे होस् भेडा चराउन जानुभयो हजुर।
हजुर हजुर,
कतिको रमाइलो हुन्थ्यो हजुर यसमा?
एकदमै रमाइलो हुन्थ्यो। अब रमाइलो जे होस् असाध्यै रमाइलो हुन्थ्यो।
अच्छा
उनीहरूसित पनि साथी भएर जिस्किने, बोल्ने, उसलाई चलाउने त्यस्तो काम गरिन्थ्यो, कुदाउने होइन, रमाइलो गर्ने, हेर्ने।
हजुर, अच्छा। जिन्दगीमा स्कुल पढ्दा कसैलाई प्रेम पत्र लेख्नु भयो कि भएन?
प्रेमपत्र त अवश्य लेखिन्छ नि।
लेखियो हजुर।
हजुर लेख्यो।
आज हामीसँग एउटा प्रेम पत्र छ हजुर।
हजुर,
यो प्रेम पत्र तपाईँले यो प्रेम पत्रले तपाईँको त्यो के ब्याकग्राउन्ड जानुहोस् अथवा तपाईँको त्यो वयस्क जीवन अथवा तपाईँको त्यो प्रेम पत्र लेखेको जीवनलाई सम्झना दिन्छ हजुर।
प्रेमपत्र।
यो पहिला प्रेम पत्र हेर्नुहोस् हजुर,
हजुर हजुर, धन्यवाद। अहिले हेरौँ।
अहिले हेर्नुहोस् हजुर। यो प्रेम पत्र कसैले कसैलाई लेखेको प्रेम पत्र हाम्रो दर्शक महानुभावको लागि हजुरको मुखारा बिन्दुबाट पढेर सुनाइदिनु हजुर।
प्यारी माया,
वाह वाह वाह, जय होस् जय होस्।
लाख लाख मनभरिका सम्झना अनि मायाको पल,
अच्छा अच्छा,
तिम्रो नाम सम्झँदा पनि मेरो मनमा तरङ्ग पैदा हुन्छ। मेरो प्राण, मेरो जीवन, मेरो हरेक आशा, मेरो हरेक सपना तिमी हौ
वाह वाह
र म आज तिमीलाई मनको कुरा भन्न चाहन्छु।
वाह,
कहिलेकाहीँ जीवनमा यस्तो पनि हुन्छ, हरेक सपना जुन हामीले हेरिरहेका हुन्छौँ, हरेक इच्छाहरू जुन चाहन्छौँ त्यो पुरा गर्न सक्दैन, तर चाहना पुरा नहुने डरले हामी सपना देख्न त छोड्न कहिले सक्दैनौँ।
बस बस, वाह।
नि त भरे आउँछु सपनीमा पर्खिराख है सपनी,
यो सायरी छ होइन हजुर? यो सायरी भनिदिनुहोस् त हजुर। बस,
भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है।
वाह वाह वाह। ल हेर्नुहोस्, हजुरको गीतसँग मिल्दो यो सायरी रहेछ हजुर।
उही तिम्रो मुटु, उही तिम्रो मुटु।
अब यो गीतले, यो सायरीले हामीलाई यो एउटा बडा सम्झना दिलाइदियो हजुर। यो गीत त हजुरको यो सायरीवाला गीत या जुन प्रेम पत्रमा लेखेको सायरीवाला गीत त गुनगुनाइदिनु पर्यो हजुर।
हजुर, भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
कुरिराख है रे आउँछु सपनीमा पर्खिराख है पर्खिराख है। वाह दाजु, यो प्रेम पत्र हजुरले यो पढ्दै गर्दा हजुरले कति क्लासमा पढ्दा कसलाई प्रेम पत्र लेख्नुभएको याद छ हजुर?
Thank you. अलि ठुलै भएपछि हजुर
लेख्नुभयो प्रेम पत्र, त्यो प्रेम पत्रको जवाफ आयो कि आएन?
जवाब चाहिँ अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन।
तिनै प्रेमपत्र लेखेकैबाट चाहिँ लेखेकै व्यक्ति त होइन नि हाम्रो भाउजू हजुर?
त्यो पनि हो।
त्यही हजुर, प्रेमपत्रै। अच्छा, अच्छा, हाम्रो तर्फबाट केही हातमा उपहार लिएर जाने हामीले आशा गरेको छु हजुर।
प्रेमपत्रमै।
सहज स्वीकार दिनु होला। जय रामजी हजुर, जय रामजी हजुर, जय राम, जय रामजी हजुर। सबभन्दा पहिला चाहिँ हजुर हाम्रो यो गोरेटो, बुझ्नुभयो, यो हजुरलाई यो उपहार दिन चाहन्छु यो गोरेटोको हजुर। कोही मान्छे क्यानाडाको लागि पढ्नको निम्ति जाँदै हुनुहुन्छ भने यो गोरेटो कन्सल्टेन्सी बहुत सहज, शिक्षा दीक्षा आदि इत्यादिको लागि क्यानाडाको लागि चाहिँ गोरेटो हजुर बहुतै राम्रो यो हजुर हाम्रो तर्फबाट हजुरलाई, बुझ्नुभयो। यो चाहिँ हजुर मनास्लु कलेज छ हजुर, बुझ्नुभयो।
हजुर
यो चबेलमा छ। हाम्रो त गाउँबाट आएको धेरै मान्छे यहीँ पढ्नुहुन्छ, यहीँ पढेर ठुलो ठुलो मान्छेहरू ठुलो ठुलो विद्वान भइसक्यो, यति राम्रो पढाइ हुन्छ हजुर। यस्तो राम्रो राम्रो मान्छेहरूले त्यहाँको वातावरणै भिन्दै छ हजुर मनास्लु कलेज, बुझ्नुभयो। यो पेसेन्ट टिस्युको एउटा सानो उपहार हजुरलाई, बस। धन्यवाद हजुर, धन्यवाद हजुर। र हजुर हामी सारा सबै नेपालीको हजुर ब्याङ्क हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्क, दुःखमा पनि साथी, सुखमा पनि साथी।
हजुर राष्ट्रिय वाणिज्य
तपाईँलाई केही गर्ने इच्छा छ राष्ट्र वाणिज्यमा झप्सिने जानुहोस्, तप्सिने राष्ट्र ब्याङ्कले, राष्ट्र वाणिज्य ब्याङ्कले हजुरलाई के काम गर्नुहुन्छ त्यो अनुसारको कर्जा दिन्छ हजुर सहुलियत दरमा। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको यो एउटा डायरी र डकुमेन्ट, हजुरका सम्पूर्ण गीतहरू यो पानामा सर्र लेखेर हजुर चाहिँ एउटा हजुर यो डायरी भर्नुहोस् हजुर, यो एउटा हामीले उपहार दिए हजुर। बस धन्यवाद हजुर। जोगिन्दर पानवालाको लागि एउटा अटोग्राफ हजुरले दिनु पर्यो, बस बस यति हजुरले हामीले हजुरसँग मागे हजुर। लिनुहोस् त हजुर।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुहोस् हजुर स्वागत छ, नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by Jagadamba.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Retelecast on G Nepal 4K TV.